धेरै घटनाहरू घटेको थियो, एकदम नराम्रो नराम्रो चिजहरू पनि भएको थियो होइन। आफ्नो आमा बुवा, आफ्नो दिदीबहिनी सबैबाट टाढा बसेको थिएँ होइन। अनि अरूसँग बसेपछि कहाँको त्यो खुलेर हाँस्न पनि गाह्रो, खुलेर बोल्न पनि नपाउने। अनि त्यो
आफ्नो कानको अपरेसन पनि गरेँ त्यहीँनिर बसेर। अन्त
इमोसनल भइहाल्छु। आफ्नो बालापन एकदम अलि इमोसनलै थियो आफ्नो बालापन। मैले कति चाहिँ दुईचोटि जति चाहिँ सुसाइड गर्न खोजेको थिएँ कि मैले।
मान्छेहरू यतिसम्म हुन्छन् होइन साथीहरू, के गर्नु,
मर्न मन लाग्थ्यो कि मलाई त होइन, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि
बिहेको कुरा चलेर हाम्रो फेरि अचानक मेरो पनि अब भाग्यमा लेखेको भन्नु कि जुरेको भन्नु होइन। अब बच्चाहरू अलिकति ठुल्ठुलो भएपछि अब हामीले पनि आफ्नो गर्नै पर्छ होइन, किनभने सधैँभरि एकै ठाउँमा सबैजना बस्छु भने पनि त्यो के भन्छ, भाडा एकै ठाउँ भयो भने त्यो बच्छ अरे नि त।
समय बगेको खोला फर्किँदैन जस्तै हो।
Everyone, welcome back to our YouTube channel. आज चाहिँ म के लिएर आइरहेको छु, टन टन। यो चाहिँ मेरो बुढाको गिफ्ट हो है साथीहरू, इन्टरभ्यूमा पाउनु भएको गिफ्ट हो क्या साथीहरू। अनि त्यसपछिबाट के रहेछ त भनेर चाहिँ यस्तो हेरेको होइन, कान्छी छोरी छ कि यहाँ छेउमा। सो साथीहरू, टाढा दुईवटा तेल पाएको छु होइन। यो चाहिँ काव्याको लागि, यो मेरो लागि, यो हाम्रो बुढाबुढीको लागि, यो काव्याको बुढाबुढीको लागि होइन। अब उहाँहरूले त लाइसिन्न खासै, उहाँहरूलाई त वास्तै हुँदैन होइन। कपाल फेरि उहाँहरूको कपाल चाहिँ होइन यति भाग्यमानी कपाल हो प्रभु, यति भाग्यमानी हो कि होइन, न त्यो कपालमा तेल पर्छ, न त्यो कपालमा राम्रो ट्रिटमेन्टै पर्छ, त्यही पनि त्यो कपाल यति बलियो, यति स्ट्रङ छ कि होइन। माने मैले भगवान्, माने भगवान्जी बहुत अच्छा दिया रे होइन। उहाँहरूले केयर गर्नुहुन्न, त्यही पनि त्यो कपाल यति सफ्ट, यति मुलायम, यति लर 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 परेको छ कि उहाँहरूको कपाल होइन। के गर्नु, अभागीलाई यस्तो कपाल पर्छ, भाग्यमानीलाई त्यस्तो कपाल पर्छ, के गर्नु, यस्तै छ। सो साथीहरू होइन, यो स्याम्पू रहेछ। अब यो स्याम्पू चाहिँ कपाल बढाउने, कपाल बढाउने अनि कपाल नझर्ने भनेर चाहिँ अब एडभर्टाइजहरू देखेको थिएँ मैले होइन। सो म पनि अब यो चाहिँ लाउनु पर्यो, आज लाएर राख्नु पर्यो। कस्तो राम्रो बट्टा हो भाइ, होइन त, कस्तो क्युट हो। स्याम्पू हो कि तेल हो कि कन्फ्युज भयो बा। स्याम्पू पो रहेछ बाबा, तेल भन्दै हुनुहुन्थ्यो त हो मलाई त, स्याम्पू पो रहेछ त। ठिकै हो, स्याम्पू पनि सिद्धिन पनि लागिरहेको थियो। कतै स्याम्पू पो रहेछ त, म तेल भनेर लाउन लागिरहेको थिएँ।
ए आमा,
यहीँ लेखाएको छ त स्याम्पू। विकल्प चाहिँ स्याम्पू, कपाल नझर्ने स्याम्पू, ए तेल भन्दै हुनुहुन्थ्यो, अनि म त त्यही तेल भनेर सोचेको त, स्याम्पू पो रहेछ।
भयो सबलाई भनेको।
के गर्नु र, कस्तो राम्रो बट्टा रहेछ फेरि।
बट्टा चाहिँ राम्रो रहेछ दामी।
भाइ मेरो क्रिम सिद्धिएको थियो यार, क्रिम पोत्नु नपाएर नि तनाव छ जिन्दगीमा। सो साथीहरू, यो चाहिँ तेरो बुढाबुढीलाई भनेर नभन्नु, यो बाथरुममा हुन्छ, स्याम्पू रहेछ होइन, बाथरुममा हुन्छ यो। बुढाबुढीको लागि त छुट्टै छ, बेबीहरूको लागि। अब हाम्रो लागि मिठो स्मेल छ त हौ।
स्मेल कस्तो नाकको प्वालभित्र छिरा बरु।
अब यस्तो गरेर यस्तो प्वालभित्र पेर नि।
के स्मेलै आएन त यार।
अलिअलि मात्रै आएको छ, त्यस्तो खास पनि आएको छैन, ठिकै छ। म एकचोटि युज गर्छु साथीहरू, मेरो कपाल नझर्ने, मेरो कपाल लरक्क बढ्ने भने चाहिँ फेरि हजुरहरूलाई अब खतरा एडभर्टाइज दिन्छु नि फेरि। अब अहिले चाहिँ म यसको बारेमा एक्सप्लेन गर्न सक्दिनँ, किनभने अब मलाई थाहा छैन नि त्यसको बारेमा, मैले फर्स्ट टाइम युज गर्न लागिरहेको छु यसको बारेमा। यो स्याम्पू
यो चाहिँ हाम्रो सङ्कल्पहरूलाई, विकल्प दाजुहरूलाई गिफ्ट आएको हो।
यो चाहिँ अस्ति इन्टरभ्यूमा उहाँहरूलाई चाहिँ गिफ्ट आएको हो। यो कति राम्रो छ भने चाहिँ म हजुरहरूलाई फेरि प्रयोग गर्नुहोस् भनेर सजेस्ट गर्छु होइन। अब म पहिला युज गर्छु, मेरो कपाल ड्यामेज भए पनि भओस्, तर म हजुरको कपाल ड्यामेज हुन दिन्न है त। मेरो कपाल ड्यामेज भए पनि भओस्, तर हजुरहरूलाई चाहिँ त्यस्तो दुःख दिन्न नि त। पहिला म लाएर हेर्छु कस्तो के हुन्छ, भोलि नुहाउनु त साथीहरू, नुहाउँछु के कस्तो हुन्छ, अनि म हजुरहरूलाई चाहिँ
साथीहरू हामीलाई नि अब बोलाउने भन्दै हुनुहुन्छ, मलाई त
हामीलाई पनि बोलाउने भन्दै हुनुहुन्छ होइन। अनि म चाहिँ डर लागिरहेको, म फेरि इन्टरभ्यूमा बोल्नै सक्दिनँ कि साथीहरू।
परिरहेछ, म के गर्नु
अरूले क्वेसन सोध्यो भने म बोल्नै सक्दिनँ, बरु म चाहिँ अरूलाई क्वेसन सोध्न सक्छु होइन, अरूले मलाई क्वेसन सोध्यो भने चाहिँ रिप्लाई एन्सरै आउँदैन।
मलाई सोध, क्वेसन प्र्याक्टिस हुन्छ तँलाई।
ए, के गरी बोल्ने, कसरी बोल्ने। ए साथीहरू, अनि यो टी सर्ट उल्टो भन्दै हुनुहुन्थ्यो क्या हाम्रो प्यारी मायालुहरूले, यो उल्टो होइन ल, यस्तो डिजाइन यस्तै हो।
मायालु त होइन, माया दादाले चाहिँ भन्दै हुनुहुन्थ्यो, दिदीहरूले भन्नुभएको।
दादाहरू नि याद गर्ने हो नि त मेन त।
यो फेसन हो दाजु, मैले त भन्न नि बिर्सेछु।
यो उल्टो होइन दादाहरू, यो सुल्टै हो, टी सर्टको डिजाइन यस्तो हो कि आजभोलि यस्तै छ, उल्टो सुल्टो लाउने लुगा उल्टो आउँछ, उल्टो लाउने सुल्टो आउँछ।
आजभोलिको डिजाइन समय परिवर्तन भइसक्यो। म चाहिँ कस्तो सुत्दै थिएँ साँच्ची भने, मलाई त कसले नि भन्दै हुनुहुन्थ्यो काव्यादीले त केटा जस्तो देखाएछ भने मा घोर अपमान भयो मेरो चित्त दुखेर होइन कि खास मेरो कपाल चिपचिप नै थियो होइन। अनि फेरि मलाई एक्कासी कहाँबाट सारी चोते लाउनु, फेरि नुहाएर कहाँ बस्नु, पानी पर्न लागिरहेको थियो। अनि जसको होस् अब भोलि भोलि भन्दा भन्दा कहिले नभ्याउनु नि त, अनि होस् जसको होस् भनेर अनि भिरिहालेँ। कपाल चाहिँ लास्ट कपालले गर्दा कस्तो नराम्रो देख्यो कि फोटो पनि खासै राम्रो आएन, त्यही भएर मैले अपलोड पनि गरिनँ साथीहरू, युट्युबतिर छाउँदा पनि छाएन मेरो फोटोहरू। त्यही साथीहरू
मुस्ताङ जानुभयो, मुस्ताङ गएपछि आएपछि नि हाम्रो नि इन्टरभ्यू लिने रे भन्दै हुनुहुन्छ होइन। मलाई फेरि इन्टरभ्यूमा बोल्नै आउँदैन साँच्ची भन्नुपर्दा होइन। अब त्यस्तो म बोल्ने बानी छैन नि त आफ्नो, एक्लै फटक टक बोल्ने बानी। अनि घरमा यो त्यो आफ्नो भ्लगमा त मस्त बोल्छु त हो, उसमा चाहिँ किन नबोले भन्दै हुनुहुन्थ्यो दाइले होइन। हुन त म त्यतिखेर त्यो सुत्केरी जर्नी भएर पनि होला कि,
सुत्केरी ठ्याक्कै बाबु सानो थियो नि त,
भर्खर एक महिना आएको थियो नि त, त्यतिखेर भिडियो सिडियो नपानी त्यति आएको थिएन नि त म। अनि अब चाहिँ खै के हुन्छ थाहा छैन साथीहरू, जब कि नजम त अब परिरहेको छु।
यो पालि चाहिँ बोल्दैन जेसुकै होस्
इमोसनल गराइदिन्छु फेरि म, इमोसनल गर्नु हुने गरेर भन्नु पर्यो। ए
भने के के क्वेसन सोधिहाल्छ होइन। अब सोधेपछि फेरि कहाँको त्यो हुन्छ नि, के क्वेसन हुन्छ नि, फेरि पहिला पहिलाको कुराहरू कोट्याइ कोट्याइ सोध्ने कि फेरि कहाँबाट थाहा हुन्छ हो। अनि के के कुराहरू सोधिनँ, अनि फेरि त्यो सबै फ्ल्यासब्याक हुन्छ होइन, मेमोरी। अनि के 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 भन्नु के भन्नु, टुङ्गो न ठुङ्गो भने जस्तो के के बोलिन्छ बोलिन्छ हो त्यो इन्टरभ्यूमा। फेरि छ्या गाह्रो छ साथीहरू।
ए त चाहिँ साँच्ची सिधै त्यो बालापनको सोधे होइन साँच्ची,
बालापनको सोधेको, आफ्नो बालापन सोधेपछि इमोसनल भइहाल्छु। आफ्नो बालापन एकदम अलि इमोसनलै थियो आफ्नो बालापन, सोधेपछि इमोसनल भइहाल्छु। मलाई त पास्टको बारेमा केही नसोधोस् जस्तो लाग्छ होइन। पास्टमा किनकि धेरै घटनाहरू घटेको थियो, एकदम नराम्रो नराम्रो चिजहरू पनि भएको थियो होइन। सो म पास्टलाई अनि त्यो कुराहरूलाई म सम्झिन चाहदिनँ।
धेरै दुःख पाइयो पास्टमा होइन,
कतिजनाले चाहिँ काव्या कस्तो घमण्डी छ, कस्तो होइन अलि घमण्डी टाइपको छ भन्नुहुन्छ कि कतिजनाले। प्रायः जस्तो हो कि साथीहरू, धेरै नबोल्ने, धेरै नहाँस्ने, धेरै अब पहिला गर्थ्यो होला म त्यस्तो पहिल्यैदेखि अलिकति रिजर्भ कि के भन्छ, अलि शान्त टाइपको नै थिएँ कि पहिलादेखि, धेरै नबोल्ने होइन। अब धेरै बोल्ने, चुमचुम हुने, अनि धेरै के भन्छ हाँस्ने, धेरै रमाउने, उफ्रिने भनेको त आफ्नो आमा बाउसँग, आफ्नो मम्मी बुवासँग, आफ्नो दिदी बहिनीसँग हो नि त। अब म त आफ्नो आमा बुवा, आफ्नो दिदी बहिनी सबैबाट टाढा बसेको थिएँ होइन। अनि अरूसँग बसेपछि कहाँको त्यो खुलेर हाँस्न पनि गाह्रो, खुलेर बोल्न पनि नपाउने। अनि त्यो भएको भएर म चाहिँ एकदम रिजर्भ नै भन्छ होला, भन्न नि आएन एक्ज्याक्टली वर्ड भन्न नि आएन, साइलेन्ट टाइपको भनौँ न।
अनि साइलेन्ट टाइपको भन्नु
जस्तो अब ठिक्क बोल्ने, अनि बोल्न अब खुलेर बोल्न पनि नपाउने, खुलेर हाँस्न पनि कोसँग हाँस्नु, हाँस्ने मान्छे नहुने, कि त स्कुल गयो भने नि अब स्कुलमा साथीहरूसँग हो होइन, फेरि घर आएपछि फेरि आफ्नै पारामा भएर त्यसरी बस्ने भएको भएर चाहिँ म त्यस्तै नै भयो नि त। अनि त्यस्तै हो साथीहरू, धेरै नबोल्ने मान्छे चाहिँ घमण्डी, जिद्दी होइन, अनि कोरे, अनि त्यस्तो त्यस्तो हुन्छ भने चाहिँ नसोचिदिनु होला। सबैको आफ्नो आफ्नो ह्याबिट हुन्छ, कतिपय परिस्थिति, वातावरण, माहौलले पनि मान्छेलाई त्यस्तै बनाइदिन्छ होइन। नचाहँदा नचाहँदै अब यो बच्चा भएपछि झन् अटोमेटिकली हुने कुरा भइहाल्यो। अनि पहिला पनि त्यस्तै नै भएर बसेको भएर अनि अब मेरो बाल्यकाल भनौँ मेरो होइन पुरै जर्नी नै त्यस्तै नै बित्यो नि त।
छोरी ल।
अनि त्यो कुरा कतिपय कुराहरू हार्ड मोमेन्टहरू पनि छ कि साथीहरू, कति इमोसनल भित्रभित्र सम्झेर कहिले काहीँ त्यस्तो दुःख लाग्छ होइन। कतिपय कुराहरू छन् होइन जुन चाहिँ मनभित्र सम्हालेर राखेको, कैद गरेर राखेको कुरा एक्कासी कसैले सोधिँदा अनि कस्तो कस्तो झट्ट भइदो रहेछ। भन्नु भने पनि कसरी भन्नु, नभन्नु भने पनि अब के सो क्या एन्सर दिनु भने जस्तो होइन। अब त्यो
अनि यस्तो हुन्छ अब कतिपय कुराहरू चाहिँ त्यो भन्न पनि सकिँदैन कि, अब खुलाइँदैन, खुलाउनु पनि सकिँदैन कि।
खुलाइदिएको हुँदैन, खुलाइँदैन नि त, भनिँदैन पनि।
अनि अब ला बिचरा भन्दा जस्तो पनि लाग्ने, अनि त्यो पनि हो। प्लस अब कतिपय कुराहरू चाहिँ भन्नै मिल्दैन कि, अब नमिल्ने पनि हुन्छ कि होइन।
त्यो अब जतिकै नराम्रो रिलेसन भए पनि, पास्टमा जतिसुकै नराम्रो भए पनि फ्युचरमा पनि स्टिल कनेक्ट नै छ नि त होइन। अनि अब कतिपय कुराहरू अब सम्बन्ध तुडिया पनि छैन, अनि त्यो अब नराम्रो कुराहरूलाई कोट्याउनु पनि भएन होइन। अनि होस् अब जे हुनु त्यो भइहाल्यो, बितिहाल्यो, सकिहाल्यो भन्नुपर्ने छ नि त। अनि भन्न नि गाह्रो, फेरि चित्त दुखाउला भने पनि गाह्रो, के गर्नु।
गाह्रो छ साथीहरू, सबै कुरा सबैको आफ्नो आफ्नो जिन्दगीमा होइन, सबैले दुःख सुख गर्नु भएकै हुन्छ, सबैको आफ्नो दुःख हुन्छ। तर पनि अब आफ्नो घरमा आफ्नो बाबुआमासँग दुःख सुख गर्नु र अरूसँग बसेर दुःख सुख गर्नु अलिकति धेरै फरक हुन्छ कि साथीहरू होइन। अरूसँग बस्न अरूसँग होइन धेरै कठिन हुन्छ भनौँ न। त्यो मोमेन्टहरू सम्झेर मलाई कस्तो रिस उठ्छ कि यार, कस्तो आफ्नो म कतिचोटि होइन अब भनिहालेँ भिडियोमा मार्फत, अब आधा अधुरा कुरा सुनाउन चाहिँ माफ चाहन्छु होइन, किनकि अब सबै क्लियरै भन्न मन लागे पनि मैले भन्न पाइनँ है। अब कुनै दिन भनौँला, त्यस्तै अवस्था आयो भने कुनै दिन भनौँला होइन। मैले कति चाहिँ दुईचोटि जति चाहिँ सुसाइड गर्न खोजेको थिएँ कि मैले भ्लगमा पनि त्यो उसमा पनि पोडकास्टमा पनि भनेँ कि के गर्यो
भने होइन।
जस मैले दुईचोटि जति सुसाइड पनि गर्न खोजेको थिएँ, अनि फेरि म सुसाइड गरेँ भने पनि फेरि मम्मीहरूलाई होइन के होला कसो होला होइन जस्तो लाग्थ्यो। अनि त्यसपछि मर्न मन लाग्थ्यो कि मलाई त होइन। अनि त्यसपछि त्यस्तो हुन्थ्यो। अनि कति धेरै ऊहरूलाई पार गरेर यहाँसम्म आइयो। अनि मलाई अब त्यो पास्टको बारेमा सम्झिन पनि मन लाग्दैन। अनि कसैले सोधिहाल्यो भने पनि कस्तो लाग्छ क्या। अनि त्यो सम्झेर धर रुनु मन लागेको, म बोल्नै सकेँ होइन त्यो पोडकास्टमा। भगवान् मलाई नसोधौ भन्छु, फेरि त्यही सोधेको सोधै गर्ने कि फेरि।
फेरि अब हाम्रो बाबा पनि त त्यस्तो मतलब इन्जोय गरेर भएन नि त।
इन्जोय थिएन।
अनि
अहिले जति हामीलाई खुसी देख्नुहुन्छ त्यस्तो हामी थिँदै थिएनौँ नि त। कति दुःख गरेर पढेर आफ्नै दुःख गरेर आफैले होइन हुन्छ नि अब पाइ पाइ जोगाएर होइन मम्मीहरूलाई खर्च पठाउने होइन, आफै पढ्ने, कोठा भाडा तिर्ने, कोठा भाडा पनि कति दुःख गरेर बस्यो होइन। पानीको दुःख हुन्थ्यो होइन, त्यता लगनखेलतिर बस्थ्यौँ क्या हामी चाहिँ। पानी पनि किन्नु पर्थ्यो 10 रुपियाँ जारको होइन,
10 रुपियाँ 15 रुपियाँ।
10-15 रुपियाँ त्यस्तै थियो जारको एउटा।
7-8 वर्ष अगाडि 10-15 रुपियाँ जार भनौँ न, अब अहिले त कहाँ त्यतिले आउनु।
होइन त्यो हामीले त्यो ट्याङ्कीको जार के त्यो घर बिटेर थाप्थ्यो, अनि त्यो पनि हामी किनेर चलाउनु पर्थ्यो कि।
ए यो चाहिँ टु मच भएन साथीहरू, मैले नबुझेको कुरा होइन।
उनीहरूले ट्याङ्की ल्याएर ट्याङ्कर ल्याएर भर्थ्यो नि, हामी फेरि किनेर चलाउनु पर्थ्यो नि त।
अनि
जारको एउटा जारको 15 रुपियाँ लिन्थ्यो।
त्यो लुगा धुन पनि किनेर, नुहाउन पनि किनेर, पानी पनि हामीले कति बचाइ बचाइ गर्नु पर्थ्यो।
के गर्नु, कस्तो दुःख गरी गरी लुगा धुनु पर्थ्यो है।
ओ my God, यो कुराहरू त हजुरहरू भन्यो भने साँच्चै रुनुहुन्छ क्या।
अनि त्यो हामी अनि काम गरेर मरपछि अब जस म अब होइन म अब आफै केही गर्छु भनेर त्यो ठाउँबाट जब म निस्किएँ अनि दिदीहरूसँग बसेँ नि त, हामी सबैजना काठमाडौँमा एउटा कोठा लिएर बस्थ्यौँ। अनि त्यहाँखेर साथीहरू अनि के भन्छ पानी त्यसरी किनेर युज गर्नु पर्थ्यो। त्यो किनेको पानीले लुगा धुनु कति माया लाग्थ्यो होइन, जोगाई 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 फेरि त्यो लुगा धोएको पानी पनि राख्नु पर्थ्यो कि टोइलेटमा फ्लस गर्नुको लागि। बाबा टोइलेटमा पानी पनि एक जग
अनि ओ my God, टाउको टोइलेट कस्तो थियो भन, पछि सरेको ठाउँमा झन् टोइलेट यत्रो सानो गनाएर ओ my गड।
यत्रो भित्र छिरेर जानु पर्थ्यो।
त्यो सुरुमा त सर मेरो टोइलेट हेरेनौँ नि त, यादै गरेनौँ हामी।
कोठा मात्रै हेऱ्यौँ त्यो कोठा चाहिँ उज्यालो ठुलो हामीलाई ल यो भए चाहिँ ठिक छ। पहिला हामी सानो यत्रो कोठामा 5-6 जना बसेको क्या साथीहरू। अनि त्यसपछि सर्दाखेरि त म यो कोठा ठुलो इनफ हामीलाई त फरक मात्रै हेरेर टोइलेट हेरेन
अनि त्यसपछि तल त्यो तल्ल रहेछ होइन, अनि कति अँध्यारो त्यो रातो, त्यो हामीले राति सुत्दा अहिले सानो बत्ती बाल्छ नि रातो हो त्यो बत्ती, अनि टोइलेट यत्रो सानो है, चिप्लो न चिप्लो।
त्यस्तो थियो। टोइलेट पनि चिप्लो न चिप्लो, फेरि
अनि त्यही बसेर फेरि नुहाउनु पर्ने बाबा, त्यो आची पनि छिटा माथि जिउमा पर्ला भने टेन्सन आएर म त त्यो पाल अनि म त त्यो टोइलेटमा
कहिलेकाहीँ त त्यो टोइलेट भरेर फेरि टोइलेट लाग्यो भने जानु पाउँदैन थियो।
त्यो के के यस्तो छोपी कुरा हुन्छ नि हो त्यस्तो राखेर अनि बल्ल नुहाउँथेँ कि म त त्यो टोइलेटकै आची छिटा पर्ला जस्तो लाग्ने क्या, my God गनाउँथ्यो त्यसै।
कान्छो यता
अनि अब बाहिर नुहाउँ भने त्यो माथि केटासेटाहरू पनि बसेको हुन्छ नि त, अब नुहाएको कोही फुत्तै आउने हो कि जस्तो लाग्ने कि। अनि यतिकै बाहिर नुहाउनु पनि अड लाग्ने, छ्या कस्तो my God.
अब अनि त्यही भाँडा मोल्नु यस्तो दुःखले भाँडा माझ्नु पर्थ्यो। पानीको चाहिँ लास्ट दुःख क्या त्यो लगनखेल एरियामा हो। अरू कुराको त आनन्दै छैन, तरकारी सरकारी किन फ्रेस छैन।
लास्टै
अनि फेरि साथीहरू त्यहाँबाट फेरि कोठा सर्यौँ होइन, कोठा त्यहाँबाट पनि फेरि कोठा सर्यो। यो कोठा टोइलेटले घिन लाएर कति बस्यौँ हौ, 5-6 महिना बस्यौँ होला।
बसेँ म।
कोठा पाउनै गाह्रो, नबसे पनि के गर्नु। अनि फेरि सामान ओसार पसार, हाम्रो त सानो कोठा पनि सामान चाहिँ धेरै के फेरि साथीहरू।
अनि त्यही घर बित्तिकै भाइको सर्यौँ होइन, त्यहाँ फेरि राजमहल जस्तो थियो।
हामीले चाहिँ फेरि टोइलेट हेऱ्यौँ, त्यहाँ फेरि कोठा हेरेनौँ कि क्या हो।
कोठा पनि हेरे, टोइलेट पनि हेरे, राम्रो।
कोठा पनि हेऱ्यो ठिकै थियो, तर छतमा चाहिँ गएनौँ कि फेरि छतमा चाहिँ के सबैजना हाँस्थ्यो।
अनि हामी हो अनि तपाईँहरूलाई यो साँच्ची ल आज हामी तपाईँहरूलाई हाम्रो पहिला हामीले जीवन कसरी बितायौँ भनेर चाहिँ हजुरलाई यो स्टोरी सुनाउँछौँ है त।
त्यहाँ चाहिँ सुरुमै टोइलेट चाहिँ हेर्ने पिता मिठा
अनि अब सुरुमा त्यो प्याटर्नमा बस्यौँ होइन, त्यहाँ चाहिँ ठिकै त्यो कोठा चाहिँ लक भनौँ कि या के भनौँ होइन, एकदम लक्की नै भनौँ है।
त्यहाँ बस्यो
हामी 4-5 जना बसेर पनि हाम्रो यति धेरै सामान रहेछ त्यो कोठामा होइन, यति धेरै सामान हामीले जोड्यौँ होइन।
निस्किँदा सर्दा थाहा भयो।
अनि सामानहरू पनि धेरै जोड्यौँ। मैले पनि एउटा सानो पसलमा काम गर्थेँ, त्यो पसल पनि मेरो लागि एकदमै लक्की थियो होइन। त्यो पसलबाट मैले आफूलाई आवश्यकता पर्ने कति धेरै सामानहरू मैले जोडेँ होइन। अनि त्यही बसेर मैले आफ्नो कानको अपरेसन पनि गरेँ त्यहीँनिर बसेर। अन्त पछिबाट त्यो कोठा लक्की भनौँ न।
लक्की होइन साथी, त्यो कोठा सानो थियो अनि के अरे कोठा भाडा पनि थोरै भएर पैसा जोग्या भने त्यसरी बुझ कि।
होइन, कोठा
जम्मा 4000 कोठा भाडा थियो, अनि त्यहाँ पनि दुईजना मिलेर तिर्थ्यो कि के गर्थ्यो। अनि त्यो पनि कल्पनाले नै पैसा खर्च गर्थ्यो, भाइले पनि गर्थ्यो, अनि त्यही भएर पैसा जोगिन्थ्यो त्यो भन्न। अनि कोठा भाडै कम परेपछि अनि अब what happen
छोरी के भयो?
के भयो कान्छी? अनि कोठा भाडा सस्तो थियो नि त, अनि अर्को पछि छर्दा त कोठा भाडा 6500, आमा 6500 तिर्न त कस्तो गाह्रो हुन्थ्यो हामीलाई।
त्यही सबैजनाले गरे। गाह्रो भयो क्या हामीलाई।
त्यो 4000 तिरेको मान्छेले 6500 तिर्नु कस्तो गाह्रो भएको थियो है। त्यो फेरि त्यतिखेर लकडाउन भएको यारमा।
लकडाउन अब त त्यो लकडाउनको स्टोरी अलिक पछि छ अनि साथीहरू। अनि कोठा हामी दुईवटा कोठा लियौँ कि अब हामी पियो म तिनजना दिदी बहिनी भाइ भाइ एकजना, अनि अब कहाँ सुत्ने, त्यो दुईवटा कोठा लियौँ कि हामीले। अनि दिदीको छोरी पनि आउँथ्यो, कहिले काहीँ दिदीहरू पनि आउँथ्यो।
दिदीको छोरी पनि आउँथ्यो बेला बेलामा।
हामी चार पाँचजना भनौँ न, केटाकेटी चार पाँचजना हुन्थ्यो, भाइ हामी दिदी बहिनी अनि दिदीको छोरीहरू।
अनि फेरि हामी कोठा बस्यो भनेपछि फेरि कोही गाउँबाट आयो भने त्यही आउने नि त, अनि अब बस्ने ठाउँै नहुने, सुत्ने ठाउँै नहुने, अनि दुईवटा कोठा चाहिँ ललियौँ है।
लास्टै गोज्याङ भयो। अनि किचन चाहिँ सानो थियो। अनि अब हामीले चाहिँ अनि आ होस् बरु के भन्छ दुईवटा रुम लिने भनेर लियो होइन, 6500 पर्यो दुईवटा रुमलाई। अनि ओहो, अनि अब एक महिना तिर्यौँ, अनि अर्को महिनाबाट त हामीलाई गाह्रो पो भयो त है, 6500मा म अनि त्यसरी एकजना त काम गर्दैन थियो नि, गर्नुलाई हेर्नु पर्दैन थियो त, अनि गर्नु पनि थियो नि त।
मैले चाहिँ गरेँ।
अनि 6500 हामीलाई तिर्न गाह्रो भयो। अनि फेरि हामी तल त्यही किचन भएकै कोठामा सिफ्ट भयौँ, सब सामान थुपारेर फेरि हाम्रो फेरि अवस्था
ए ए कहाँ त्यो 8000 हो नि, त्यो तल र माथिको त त्यो 8 पो हजार हो त, कहाँ 6500मा दिनु त, 8000 होइन त। अनि फेरि अनि भयो बरु माथिको कोठा नलिने, अब कोठा भाडा त्यो त्यति त्यो माथिको कोठा भाडा पैसा बरु जोगिन्छ भनेर।
8000। ए अनि हामी सुत्न मात्रै माथि जाने नि त फेरि, अनि त्यो भएको भएर
ए सुत्न मात्रै माथि जाने, किचनमा हुने कि जतिखेर पनि तल त्यो किचन कामबाट आयो त्यही लड्यो होइन, अनि भान्सामा थियो, अनि सुत्न मात्रै माथि जाने, यहाँ राति सुत्न मात्रै किन माथि गर्नु नि, तलको कोठा मात्रै लिएको।
किचनमै। अनि फेरि हामी भुइँमै लस्करै लाउने। अब हामी दिदी बहिनी जति सब तल सुत्ने, भाइ चाहिँ खाटमा सुत्थ्यो होइन, सानो खाट थियो, अनि त्यो सिङ्गल बेडको थियो, अनि भाइ खाटमा सुत्थ्यो, हामी तल भुइँमा लस्करै सुत्थ्यौँ।
भाइ चाहिँ खाटमा सुत्यो, एकजना सुत्यो।
अनि त्यहाँनिर पनि हामीले 4-5 महिना दुःख सुख बितायौँ साथीहरू। अनि फेरि त्यही घरपट्टि त्यही टोइलेटको प्रब्लमले गरेर चाहिँ अनि नुहाउन गाह्रो भयो, टोइलेटको प्रब्लमले गरेर पानी पनि त्यस्तै थियो, गाह्रै थियो पानी पनि। अनि फेरि हामी त्यही घरपट्टिकै भाइको उतापट्टि अर्को घर बनाएको रहेछ होइन, दुई तला मात्रै थियो त्यो घर चाहिँ होइन। अनि घरबाटै भित्र छिरेर जानुपर्ने क्या फेरि। अनि सामान मुस्किलले सार्यो, सारेको ठ्याक्कै एक महिना पनि पुगेको थिएन होइन, ठ्याक्कै लकडाउन भइदियो हाम्रो।
सामान मुस्किलले सारेको। फेरि हामीले लास्ट इयरको सब खानेकुरा मात्रै किनेको थियो कि फेरि
अनि ठ्याक्कै लकडाउन भयो। अनि अब हामी राम्रो कोठामा सिफ्ट भयो भनेर खुसी भयो। अनि टोइलेट कोठा सबै राम्रो थियो, माथि जान्छ त अन्न काँचो बा।
सब घरको छत छत मात्रै देख्ने कि केही नदेख्ने।
अनि घरको छत मात्रै, अब त्यो घर सानो अनि यस्तो सानो, अनि सबै छेउछेउको सबै ठुल्ठुलो घर नि त, अग्लो अग्लो घर, त्यो घर त पुरै बिचमा कुना पो रहेछ प्रभु।
सबै अग्लो।
फेरि हामी फर्स्ट गयो भने जस्तो भयो होइन।
काहीँ केही नदेख्ने, छतमा गयो भने विरक्तै रिस उठ्ने के, च्या काहीँ केही नदेख्ने, झ्याउ लाग्दो कहाँभित्र सरेछन् भने जस्तो भयो कि।
भित्र कुनामा सराएको। अनि जस त्यो कौसीको त कुरै नगर, अनि कोठा र बाथरुम ठिकै थियो, तर राम्रै थियो भनौँ न होइन।
तर झ्यालबाट हेर्दा नि केही नदेख्ने, छतबाट पनि केही नदेख्ने, राम्रै थियो।
ठ्याक्कै लकडाउन भइदियो। अनि ठ्याक्कै लकडाउन भइदियो। अन्त त्यसपछि हामीले अनि ला अब लकडाउन भएपछि त खानेकुरा पसल सब बन्द हुन्छ भनेर हाम्रो सबै आएको पैसाले चाहिँ एक बोरा चामल, फेरि दुई बोरा चामल किन्यौँ।
दुई बोरा, एक कार्टुन चाउचाउ,
अन्त त्यसपछि अन्डा एक क्रेट किन्यौँ, एक कार्टुन चाउचाउ किन्यौँ, चाउचाउ र भात मात्रै भयो भने खाएर बस्ने भनेर होइन, चाउचाउ भात किन्यौँ, अन्डा किन्यौँ, गेडागुडी किन्यौँ, खानेकुरा एउटा एकजनाको स्यालेरी चाहिँ खानेकुरै किन्यौँ होइन।
दाल चामल गेडागुडी
अनि त्यसपछि त लकडाउन भएर अनि हामी कति एक महिना बस्यौँ है,
सब प्रायः सब सहरबाट गाउँतिर कतिसकेको थियो, हामी चाहिँ नगएको कि धेरै महिना हुँदैन होला के जानु भनेर नगएको।
गाउँ गइसकेको थियो नि त। अनि एक महिना जति बस्यौँ होला अब हामी लकडाउनमा होइन। अनि लास्टै गाह्रो भयो, हो कति मान्छे मऱ्यो रे भनेर हल्ला खल्ला भयो।
भित्रको भित्रै कति न्युज आएको थियो नि त है, हामीलाई डर लाग्यो।
मम्मीहरू टेन्सन लिएर अब घरै आओ तिमीहरू भनेर भन्यो है। अनि खानेकुरा फेरि अब अनि एउटा चिनेको दाइको गाडी रहेछ क्या, कल्पना दिदीकै चिनेको गाडी रहेछ।
प्याक
अनि त्यो दाइको गाडीमा जाने, फेरि हामी यति मर्लै जस्तो ठाउँको ठाउँ मर्ला जस्तो फेरि। अनि त्यो हामीले किनेको त चिज खानेकुरा त बोकेर गयो भने कमसेकम गाउँमा खान त हुन्थ्यो नि है। अनि किनेको चिजहरू अन्डाहरू सबै आउँथ्यो, कति 3 महिनापछि आएन हामी, 3 महिना।
अब छिटै होला भनेर नली गयो।
अनि ठ्याक्कै वैशाख जेठ असार हो, असारतिरै त हो नि सँग भ्या। अनि अब हाम्रो असारमा बिहे भयो, ठ्याक्कै असारको लाग्दा लाग्दै लागेपछि हो जेठको अन्तिमतिर हो क्या अरे, अनि शङ्कर भाउजूहरूलाई भनेर अनि सबै सामानहरू उहाँहरूले लगायो नि त।
अनि हामीलाई त्यस्तो गाह्रो भएको थियो, पैसा पनि थिएन गाउँमा पनि, अब खानेकुरा पनि त्यही सबै लगाए त बरु अलिअलि खानेकुरा हुँदैन, गाउँमा पनि खान गाह्रो, पैसाको त्यस्तै अभाव होइन। त्यो माथि हामी घरमा 7-8 जना थुप्रेको थियो होइन, भनौँ न कति गाह्रो हुन्छ। अनि त्यसपछि
अब हाम्रो खानेकुरा चाहिँ बोकेर गएको हुन्थ्यो, त्यो गाडी फेरि भागेर जाला जस्तो, हामी पनि ठाउँको ठाउँ मर्ला जस्तो होइन।
त्यो पनि हो। अनि मान्छे गाडीमा अलरेडी थियो, सामान धेरै नलानु भनेको थियो।
सामान नलानु, ए अँ सामानै नलानु भनेको भएर चाहिँ अब हामीले नि खानेकुरा अब आएर खानुहुन्छ होस् भनेर त्यो अब आफूलाई चाहिँ कसरी हुन्छ आफ्नो ज्यान जोगाउनु मात्रै लाग्यौँ नि त हामी। त्यो भएको भएर पनि अब हामीले खानेकुराको त्यो वास्तै गरेनौँ। अनि हामी भागेर गाउँ गयौँ, गइसकेपछि त अब 3-4 4-5 महिनाको त भाडा त्यत्तिकै बस्यो कि। अनि घरबेटीले त बाबा बम बम भएर पो बसिरहेको रहेछ पुरै। अनि त्यो भाडा दिनै पर्छ भनेर अनि शङ्कर भाउजूहरूलाई पनि भनेर हामीले त्यतिखेर हामी गाउँमै थियौँ।
शङ्कर भाइ तिर्दिनु भयो।
अनि शङ्कर भाउजूहरूले पनि तिर्दिनु भयो क्या अरे, बिहे नै भएको थिएन फेरि त्यतिखेर होइन, बिहे नै भएको थिएन। काव्याकै थ्रोबाट भनौँ न, काव्याको बहिनीले तिरेको भन्नु पऱ्यो अब। अनि शङ्कर भनेर अनि सामानहरू पनि सब सङ्कल्प भाउजूकै उसमा रुममा लगेर सबै राख्यौँ। ओहो सामान त कति थुप्रो थियो होला है, सब त्यसरी राखेर।
अरू खासै सामान थिएन, त्यो लुगा कपडा।
अनि भाडा पनि लिएरै छोड्यो त्यो बुढोले बाबा, एक महिनाको पनि नछोडा कि सब भाडा लियो कि लिन चाहिँ।
त्यो एक महिनाको पनि छोड्दैन हौ, के साह्रो चुलेको।
के गर्नु मान्छेहरू यतिसम्म हुन्छन् होइन साथीहरू, के गर्नु। सहर हेर्दा रमाइलो छ तर सहरमा बस्नै गाह्रो, यति महँगो छैन होइन
सहरमा बस्ने मान्छेहरूको मन चाहिँ।
साथीहरू। अब काव्याको चाहिँ लभ परेको थियो नि त, अनि सको भ्यासँग त्यो सजिलो पनि भयो। अनि उहाँहरूले नि भाडा पनि तिर्दिनु भयो। अब हामीले चाहिँ नतिर्दिनु पर्दैन, हामी आफै आएर तिर्छौँ।
अनि हामी त खास अनि काठमाडौँ फेरि आउने भनेर सोचेको थियो, तर एक्कासी कहाँबाट बिहेको कुरा चल्यो फेरि।
अनि अब फेरि यता बिहेको कुरा चल्यो, अनि अब फेरि बिहेको कुरा चलेर हाम्रो फेरि अचानक मेरो पनि अब भाग्यमा लेखेको भन्नु कि जुरेको भन्नु होइन। अनि बिहे गर्ने मेरो त सोचै थिएन साँच्ची नै भन्नुपर्दा होइन। अब बाहिर जाने, अब अलिकति
तर मेरो नि सोच त थिएन हौ बिहे गर्ने, फेरि कहाँबाट बिहेको गरियो भने।
बिहे गर्ने भन्ने सोचै थिएन। हाम्रो साँच्चै पार्लर सिकिरहेको थियौँ, अब हामी चाहिँ बाहिर जाने भनेर सोचिरहेको थियौँ कि। अनि एकदमै आर्थिक अवस्था कमजोर नै थियो साथीहरू होइन, किन ढाँट्नु होइन।
खास त मलाई त कमाएर के हुन्छ नि, कमाएर के गर्ने, अनि मम्मी बुवालाई नि हुन्छ नि खुसी दिने। अब यत्रो बच्चा भयो होइन, यत्रो धेरैजना छौँ, कसैले केही गरिदिन सकेको छैन। अनि अब केही गरिदिउँ आमा बुवाको लागि भन्ने चाहिँ लाग्थ्यो कि बिहा कमाएर केही गर्छु, अलिकति कमाउने अलिकति रमाउने पनि गर्छु होइन। यत्रो टाइम पनि जुन मेन रमाउने टाइम पनि त्यतिकै कट्यो होइन, रमाउनु पाइएन। अब चाहिँ आफै कमाएर आफै रमाउँछु भन्ने सोच थियो होइन। तर फेरि कहाँ लकडाउन भयो, त्यसपछि यताबाट एकदम फोर्स दबाब आउनु थाल्यो बिहेको लागि होइन।
बिहेको लागि पैसा, बिहेको लागि ऊ आयो, अनि त्यो माथि घरमा फेरि पैसा सुको छैन, यताबाट फेरि बिहे बिहे भन्छन् होइन दाईहरू चाहिँ।
बुवाले चाहिँ केही चाहिँदैन केही चाहिँदैन, टिकाटालो मात्रै गर्ने भन्यो भने गर्न थाल्नु भयो कि।
अनि
अनि अब हाम्रो तर्फबाट त साँच्ची भन्नुपर्दा टिका टालो नै हो कि केही दिन पनि सक्दैनौँ, अब छोरी बाहेक केही दिन सक्दैनौँ भनिसक्नु भएको थियो होइन। अनि किनकि अहिले हाम्रो अवस्था पनि त्यस्तै नै थियो। अनि
लकडाउन थियो, प्लस अब हाम्रो घर बनिरहेको थियो कि मेन त ठ्याक्कै बनाउन त्यो जगहरू उठाएर बनाउँदै थियौँ कि।
त्यति बेला घर पनि ठ्याक्कै त्यतिखेरै बनाउनु सुरु गरेको थियो उनीहरूको।
अनि त्यतिखेर लकडाउन भयो थियो, हाम्रो त एकदमै सुखारामै भयो कि एकदम घरको।
कोही मान्नु नै भएको थिएन बिहेको लागि त, कोही मान्नु भएको थिएन। अब कान्छी छोरी नै हो हामी होइन। अनि अलिकति अब कान्छी छोरीहरूको चाहिँ नर्मल मन्दिरमा भए पनि गर्ने भन्ने कुरा थियो कि हाम्रो चाहिँ। अनि नर्मल मन्दिरमै गर्ने पनि पैसा थिएन कि त्यतिखेर, त्यस्तो धेरै गाह्रो भएको थियो किनकि पैसा कमाउने थिएन, सबैजना बसेर खाने मात्रै थियो त्यतिखेर। अनि
सबको दाईहरूको पनि अब लकडाउन गरेर के भन्छ घरमै बसा बसै हुनुहुन्थ्यो नि त।
सबजना अनि लोन अलिकति त्यो भएको पैसा नि घरतिर लाग्यो, अनि अलिअलि लोन झिकेर पनि घरतिर लागेको थियो नि त।
अनि
अनि ठ्याक्कै घर बनाउनु स्टार्ट पनि गर्नु, पैसा पनि त्यतातिर जानु, लकडाउन हुनु, सबजना बसेर खाने होइन, कमाउने कोही छैन, आउने छैन, खालि खाने खर्च गर्ने बस्ने मात्रै भएको थियो नि त। यति धेरै गाह्रो भएको थियो। अनि अहिले चाहिँ नगर्ने नै भन्नुभएको थियो घरबाट, कसैले मान्नु भएको थिएन। अनि त्यही पनि अब यता म बुवाले फोर्स गराएर मलाई पनि खासै बिहे गर्नु त मन थिएन। फेरि अनि अब लकडाउन पनि सकिन लागिसकेको थियो नि त। अनि अब म सधैँ गाउँमा बसेर पनि मैले के चाहिँ गर्ने भने जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन। अनि अब काठमाडौँ जानलाई पनि अब दिव्याले चाहिँ पार्लर खोलेर पार्लर गरिरहेको थियो होइन। फेरि म एक्लैलाई पनि पठाउँदैन, अब दिव्याहरू पनि हामी उतै पार्लर खोलेर सेटल भइसकेको थियो होइन, उतै गर्ने भनेर। अनि फेरि सधैँ गाउँमा पनि बसेर अब के चाहिँ गर्ने भने जस्तो पनि हुन्थ्यो होइन। अनि अब काठमाडौँ जानु भयो भने बिहे गर्छु भने जस्तो मलाई चाहिँ फेरि कस्तो अर्कै टाइपको मेन्टली भएको थियो होइन। म त काठमाडौँ गएर के गर्छु भन्ने भएको थियो होइन। अनि बिहे नै गरेर म त त्यही एउटा मात्रै सल्युसन थियो कि बिहे गर्ने मात्रै, बिहे गरेर मात्रै काठमाडौँ जानु पर्यो। म त दाईहरू चाहिँ छोरी मान्छे एक्लै कोठा लिएर कहाँ बस्छ भनेर कराउनु थाल्नुभयो। भाइ पनि कहाँ गएको जान्थ्यो, भाइले पनि त्यो काम गर्ने ठाउँमै बस्थ्यो कि, भाइ चाहिँ त्यही बस्ने खाने त्यहीँनिर दिएको थियो काम गर्ने ठाउँमा।
ए
अनि भाइ त्यसरी बस्थ्यो।
अनि मलाई त जानु त नदिने भयो। अनि म त गाउँ मन नपरेको चाहिँ होइन है साथीहरू, फेरि त अन्यथा नलिनु होला, किनकि यति धेरै गर्मी हुने होइन, मलाई यति धेरै गाह्रो भएको थियो, भमरा घमरा आएर घाउ जिउ कन्याउँदा कन्याउँदा एलर्जी त्यस्तै भएको, अनि म सुत्नै नसक्ने, मलाई यस्तो भएको थियो कि होइन।
गर्मी धेरै क्या आमामामा।
जति दुःख भयो भने काठमाडौँमा बसेर दुःख गऱ्यो नि त होइन। अनि अब यताको हावापानी बानी भएको मलाई चाहिँ गाउँमा बस्न एकदमै धेरै गाह्रो भइसकेको थियो कि। अनि यति धेरै गर्मी सहनै नसक्ने गर्मी, तराईको गर्मी त हजुरहरू कतिजना थाहा छँदैछ होला होइन। जस्तो तस्तो दुःख गर्छु बस्यो भने जस्तो भयो। अनि फेरि अब बिहे गरेर बिहे जहिले भयो भने बिहे त आखिर गर्नै परिहाल्छ, उमेर पनि फेरि भइसकेको थियो नि त। अनि अब ठिकै एज पनि छ भनेर होस् जेसुकै होस् बिहे नै गर्छु भनेर अनि रेडी भयो साथीहरू। अब ढिलो चाँडो जहिले गरे नि अब त्यस्तो धेरै अब हाम्रो फ्यामिलीबाट हामी त्यस्तो धेरै हाई क्लास होइन, हाम्रो दाईहरू पनि त्यति धेरै एकदमै कमाउने धमाउने कोही पनि हुनुहुन्न होइन। जति ढिला गरे पनि जे गरे पनि हामीले केही दिन सक्ने त होइन। अनि होस् अब गर्ने गर्ने यताबाट पनि प्रेसर दिएको दिएको बुवाहरूले पनि होइन, गर्नुपर्छ के गर्नुपर्छ, नर्मल टिका टालो गर्ने भनेर कुरा निस्केको थियो। अनि नर्मल टिका टालो नै भयो साथीहरू, साँच्ची भन्नुपर्दा कमेडी पाराको टिका टालो भयो त्यो पनि। हाँस उठ्छ बिहे सम्झनु, बिहे भयो कि के त्यो हुन्छ नि के खेला खेला जस्तो भयो नि दिव्या, न पण्डित बाजे छ न के चाहिँ आफ्नै सुले सबले आफ्नो बोलेको भरमा टिका लगाइदियो।
ए
अनि के गर्यो औँठी साटेर त्यति नै भगाएर ल्याएको भन्दा नि फरक नपर्ने जस्तो भयो।
अनि औँठी सौँठी साटासाट गऱ्यौँ, औँठी साटासाट गऱ्यौँ, पोते लगाइदिनु भयो।
ठिकै छ, जस्तो एभरेजमा
जे जस्तो भयो राम्रै भयो होइन। अब हामीले पछि गर्छु भने पनि फेरि बाबाआमालाई ऋण लाग्थ्यो होइन।
एभरेज
अनि अब ऋणमाथि ऋण ऋण झन् गाह्रो हुन्छ नि त। अनि हामीले पनि त्यो सोच्यौँ कि अब पछि फेरि बिहे गऱ्यो भने अब राम्रोसँग गर्नु पऱ्यो, केही दिनु पऱ्यो होइन।
त्यही त।
अब छोरीलाई यतिकै पठाउनु कुरा पनि हुँदैन। अब अहिले नै बिहे गऱ्यो भने बरु पछि फेरि मम्मीहरूलाई ऋण पनि झिक्नु पर्दैन। अब घरको लोन त अलरेडी अहिलेसम्म पनि यस्तो छ नि होइन, लोन तिर्नु रहनु भएको छ होइन। यो ब्याङ्कको लोन लिन चाहिँ साह्रो गाह्रो क्या साथीहरू हो। अब कति भइसक्यो किस्ताहरू हालेको, त्यो अझै घर कति घटेकै छैन भन्दै हुनुहुन्थ्यो कि।
लोन चाहिँ सक्छ लिनै नपर्ने
यो ब्याङ्कको लोन चाहिँ सकेसम्म नलिएकै राम्रो। अब के गर्नु होइन, बाध्यता है। अनि त्यही हो साथीहरू, लोनमा लोन हुन्छ भनेर चाहिँ नि हामीले अब त्यही निर्णय गऱ्यौँ, नर्मल टिका टालो गऱ्यौँ। यता पनि बुवाहरूले पनि केही चाहिँदैन हामीलाई, नर्मल टिका टालो मात्रै गरिदिनु भयो भने चाहिँ हामीलाई केही चाहिँदैन भने पनि गरिरहनु भएको थियो। अनि जसो राम्रै भयो भनौँ न, टर्यो भनौँ, अब सकियो।
नभन्दा के
अब ठिकै छ, जे हुन्छ राम्रै हुन्छ। अब दुई तिनवटा बाला बुढाबुढी पनि भइसक्यो होइन।
नाला बाला सपना जस्तो लाग्छ कहिलेकाहीँ त।
सपना जस्तो लाग्छ है,
अस्ति अस्ति बिहे भए जस्तो लाग्छ होइन, अहिले तिनवटा बच्चाहरू भइसक्यो दादा।
अब अस्ति जस्तो लाग्छ है बिहे गर्ने र भन्दै डिस्कस गरिरहेको होइन। अब अहिले त हो
थोरै साथीहरू यता र फोन नआएको यति हुन्थ्यो यति हुन्थ्यो, नगर्ने गर्ने नगर्ने गर्ने। बुवाहरू चाहिँ यहाँ शङ्कर भर्जन कति धेरै झगडा पर्दो रहेछ होइन। शङ्कर भर्जन केही गरेर मात्रै बिहे गर्ने, अहिले कहाँ गर्छु भनेर शङ्कर भर्जन बुवा आमाहरू चाहिँ तिमीहरू बिहे गरेर म काठमाडौँ नै आउँदैन भनेर धम्क्याएर ब्ल्याकमेल गरेर थोरै रहन रहेछ फेरि बुवाले। भगवान्
तिमीहरूसँग के त, तिमीहरू जे जे गर्नु गर, हामीलाई बाबुआमा पनि भन्नु पर्दैन भनेर पुरै बुवाहरू त पुरै गरेर भयो हुनु नि। अब सँगै जो दुईवटा दाजुभाइ मात्रै बस्यो नि त, अनि उहाँहरू चाहिँ खानै नखाने रहेछ, पकाएर खानै नखाने, 2-3 दिनसम्म त्यो भातै नखाने, बाहिरै खाने, कहाँ कहाँ हिँड्ने, त्यो पैसाहरूको पनि केहीको जतनै नहुने, जसलाई पनि जति माग्छ त्यति फ्याङफुङ दिने। हुन त अहिले पनि त्यस्तै हुन्छ, हामीले गरेर अझ धेरै कन्ट्रोलमा आइपुग्नु भयो, नभए त हो पैसाको त कुनै भ्यालु नै छैन होइन। अनि घरमा नखाने, बाहिर बाहिर खाने हिँड्ने त्यस्तै भएको थियो।
खालि बाहिर खानेकुराहरू खाने।
अनि अब बिहे गऱ्यो भने चाहिँ छोराहरू सुध्रिन्छ, अलिकति राम्रो हुन्छ, केही सेभिङ हुन्छ, केही जोड्छ भन्ने आश नि बुवा आमाको पनि। उहाँहरूको त पहिला कस्तो राम्रो कमाइ थियो, पहिले नै अब जोडेको भए हुँदैन थियो भन्दा अहिले पनि हाम्रो कति डिस्कस पर्छ होइन। पहिले त्यस्तो राम्रो कमाइ थियो, एउटा घर मात्रै ठड्यायो भने अहिले हामीलाई यति दुःख पर्दैन थियो नि भन्दै कराउँछौँ क्या हामी चाहिँ।
अनि त्यति बेला चाहिँ उनीहरू कस्तो अल्लाह रहेछ। अनि जस्तो अब जोगाउनेतिर बचाउनु पर्छ भन्नेतिर चाहिँ नगएको उहाँहरू चाहिँ त्यतातिर त्यस्तो भएर भएन, कसैले माग्यो भने फुत्त दिइहाल्ने, अनि केही गर्ने गरिहाल्ने, खर्च धेरै गर्ने, अनि त्यही त साथीसँग भेट्ने, क्लब जाने गर्ने भएको भए चाहिँ अलिकति त्यस्तै भयो नि त, सेभिङ गर्न सकेन। अब अहिले चाहिँ अनि त्यही त हो नि साथीहरू, समय बहेको खोला फर्किँदैन भने जस्तै हो।
सो त्यही नै हो साथीहरू, यस्तै छ जिन्दगी होइन। के गर्नु, दुःख सुख भन्ने कुरा हुन्छ। अब यो बच्चाहरू पनि अब हुर्किँदैछ, अब अहिले त दुःखै छ भनौँ न, बच्चाहरूले गरेर भने जस्तो सोचे जस्तो गरेर हामीले गर्न पनि पाएको छैनौँ। अब यो बच्चाहरू अलिकति हुर्किँदै गएपछि तिनटैलाई स्कुल हाल्ने भएपछि चाहिँ अब 2-4 घन्टा भन्दा नि अलिकति हामीलाई पनि रेस्ट पाउँछौँ, सजिलो पनि हुन्छ। अब अहिले यति धेरै स्ट्रेस हुन्छ कि यति धेरै त्यो डिप्रेस भइन्छ कि साथीहरू होइन, बच्चाहरूले गर्दाखेरि हो भने नि ए बच्चा त हुने जा, बच्चाहरूलाई पनि कति ठुलो भएको, यिनीहरूलाई कति गाह्रो भएको भन्छन् होइन। तर अब त्यो सबै बच्चा एउटै पनि हुँदैन होइन, सबै बच्चाहरू फरक फरक हुन्छ, हेरेर हुन्छ। सो त्यही नै हो साथीहरू। अब आज के भन्छ गाह्रो त को सँगसँगै अब सजिलो हुने दिन पनि आउला नि भन्ने हामी त्यही पर्खाइमा छौँ अहिले चाहिँ हामी।
साथीहरू, यति धेरै माया दिइरहनु भएको छ, सधैँ यस्तै माया दिइराख्नु होला हाम्रो फ्यामिलीलाई, हाम्रो बेबीहरूलाई। सबैजना चाहिँ यति धेरै माया दिइरहनु भएको छ होइन। दिदी बहिनी दाजुभाइ नछुटिनु होला भनेर यति धेरै भनिरहनु भएको हुन्छ नि। प्र्याङ्क गर्दा समेत कतिजना चाहिँ के भन्छ, के अरे छुट्टिनु प्र्याङ्क गर्दा पनि डर लाग्छ है, त्यस्तो नगर्नु होला, टेन्सन लाग्छ भनिरहनु भएको हुन्छ होइन। त्यस्तो हुँदैन साथीहरू होइन, त्यस्तो हुँदैन। हाम्रो चाहिँ अब सकेसम्म हामीले चाहिँ सधैँभरि मिलेर बस्ने कोसिस गर्नेछौँ होइन। यो कोसिस चाहिँ कहाँसम्म जान्छ भन्ने कुरा हो होइन, तर आफ्नो मन
होइन, यस्तो हो, अब हामीले चाहिँ के सोचिरहेको छौँ भने अब यो बच्चाहरू अब नहुर्केसम्म चाहिँ हामी चाहिँ सकेसम्म नछुटिने नि भनेर चाहिँ अब पछिको कुरा पछि नै थाहा हुन्छ होइन। अब बच्चाहरू अलिकति ठुल्ठुलो भएपछि अब हामीले पनि आफ्नो गर्नै पर्छ होइन, किनभने सधैँभरि एकै ठाउँमा सबैजना बस्छु भने पनि त्यो के भन्छ, भाँडा एकै ठाउँ भयो भने त्यो बज्छ अरे नि त। सो त्यही भएको भएर चाहिँ अब सबैजना एकै ठाउँ भयो भने कहिले झगडा हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, यस्तो हो। बच्चाहरू त्यही माथि अब बच्चाहरू हुर्केपछि ठुलो भएपछि नि थाहा हुन्छ होइन, छुट्टिने नछुट्टिने भन्ने कुरा त अब अहिले चाहिँ हाम्रो केही फिक्स पनि भएको छैन, केही पनि भएको छैन होइन। अब बच्चाहरू ठुलो भएपछि त अब त्यतिखेर हेर्नुपर्छ, सोच्नुपर्छ। अब सधैँभरि अब सँगै भइन्छ भन्ने पनि छैन होइन। अब हेरौँ, let's see क्या हो जाएगा।
हेरौँ फ्युचरमा के हुन्छ होइन। अब सधैँ एकै यस्तो हो साथीहरू, छुट्टिनु बित्तिकै मनमा मनमुटाव गरेरै छुट्टिनुपर्छ भन्ने पनि छैन होइन। सल्लाहले हुन्छ नि, सल्लाहले कुराले राम्रो उसले नै पनि त छुटेर अलग बसेर पनि रिलेसन राम्रो हुन्छ नै होइन। सँग अलग बस्नु बित्तिकै यिनीहरूको त नराम्रो भएर अलग बस्यो भन्ने पनि हुँदैन होइन। कतिपय कुराहरू चाहिँ टाढा बसेर पनि धेरै माया गाढा हुन्छ होइन। सो त्यही हो, अहिले म केही पनि भन्दिनँ। सकेसम्म हामी सँगै बस्ने कोसिस गर्छौँ, सधैँभरि सँगै बस्न चाहन्छौँ पनि होइन। अनि सकभर सधैँ राम्रो होस्, सधैँ राम्रै मिलेर बस्न पाऊँ, कहिले पनि हाम्रो यो रिलेसनमा कसैको चाहिँ के भन्छ आँखा नलागोस्, त्यही नै भन्न चाहन्छु साथीहरू।
सो त्यही नै हो, अब चाहिँ हामी
त्यही नै हो। हजुरहरूलाई सोध्नु मन लागेको प्रश्नहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ कुनै कुनै भ्लगहरूमा हामीले हजुरहरूलाई त्यसको रिप्लाई दिनेछौँ। हजुरहरूलाई मनमा लागेको प्रश्नहरू चाहिँ सोध्न सक्नुहुन्छ साथीहरू।
त्यही नै हो। Bye bye everyone.
Bye everyone.